यसरी हाम्रो खगेनजी, चन्द्र दाजु, यसरी नगर अध्यक्ष हाम्रो दिनेश दाईको नेतृत्वमा चाहिँ यहाँनिर धरानको 20 नम्बर वडा चिन्डे डाँडामा चाहिँ आजको श्रमदान बृहत। ल आदरणीय साथीहरू, welcome back दुखन ब्लगमा। आज चाहिँ श्रमदान चिन्डे डाँडामा फेरि यसरी श्रमदान भइरहेको छ साथी। ल यसरी चिन्डे डाँडामा चाहिँ यसरी साफसफाइ, झोडी फाँड्ने केही काम चलिरहेको छ आज पनि। यसरी हाम्रो शरण साहब आउँदै हुनुहुन्छ। अनि यसरी यसरी हाम्रो जमदार साहबहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ। आज यसरी काम भइरहेको छ। आजको श्रमदान चिन्डे डाँडामा बृहत रूपमा चलिरहेको छ सदा चाहिँ। यसरी चलिरहेको छ साथीहरू, यसरी धमाधम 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 चलिरहेको छ। यसरी काम चलिरहेको छ साथीहरू। यहाँ दिदी पनि आउनु भएको छ, सत्यवती दिदी। उहाँ जहिले पनि हरेक श्रमदान स्थलमा उपस्थित हुनुहुन्छ नै। यसरी सत्यवती दिदी पनि आउनु भएको छ। दिदी सेवा हजुर। नमस्कार नमस्कार।
ल ल, गुड गुड।
एकैछिनमा पत्ता साफ भन्छ यसलाई साथी। तल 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 पुऱ्याइसकेको छौँ हामीले। यसरी सदा चाहिँ आजको श्रमदान चाहिँ चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको आसपासमा साफसफाइको कार्यक्रम भइरहेछ। पत्ता साफ भइरहेछ यहाँ। बाटो अलिक अप्ठ्यारो। यहाँ हाम्रो लीला बुढाथोकी दाई पनि यहाँनिर हुनुहुन्छ, यता राजकुमार दाई भने यता हाम्रो श्रमदाता चेलीहरू, दाजुभाइ दिदी तथा दिदीबहिनीहरू, यहाँ हाम्रो श्रम साहब, हामी यसरी यहाँनिर काम गरिरहेका छौँ साथीभाइहरू।
ल है, ल है, आयो है, आयो।
साथीहरू, फेरि पनि तपाईँहरूलाई म चिन्डे डाँडा स्थित श्रमदान स्थलबाट प्रत्यक्ष जोडिरहेको छु। यहाँ हाम्रो रेगुलर श्रमदाता हाम्रो दानबहादुर घिमिरे काका पनि यहाँनिर देख्न सक्नुहुन्छ भने यता मङ्गलसिंह दाजु, यता हाम्रो श्रमदाताज्यूहरू यसरी काम गरिराख्नु भएको छ। ल यसरी नगर अध्यक्ष हाम्रो दिनेश दाईको नेतृत्वमा चाहिँ यहाँनिर धरानको 20 नम्बर वडा चिन्डे डाँडामा चाहिँ आजको श्रमदान बृहत भइरहेको छ। ल यसरी साथीहरू, यहाँ हाम्रो नगर अध्यक्ष दिनेश महन्तावा दाजु, उहाँको नेतृत्वमा चाहिँ बृहत रूपमा यहाँनिर श्रमदान भइरहेको छ साथीहरू। यहाँनिर रसिक फेरि भन्ने मान्छे कहाँ गयो भनेर यहाँनिर हाम्रो अध्यक्षज्यूले यहाँ माथि हाम्रो रसिकजी। ल यसरी काम भइरहेछ। चिन्डे डाँडामा पनि निकै गर्मी रहेछ साथीहरू। तल चाहिँ धरान सहर देखिरहेको छ साथीहरू। ल जुरेलीको कहाँ गयो जुरेली भने जस्तो जुरेलीको बच्चा पनि रहेछ यहाँ। हामीले काम गर्दा पनि देखिएन, तर यसलाई हुबहु जहाँको त्यहीँ हामी छोडिदिइरहेका छौँ है साथीभाइहरू। जिउने अधिकार सबैलाई छ होइन, त्यसले गर्दाखेरि यो बालखाहरू छ बिचरा। ल यसरी पत्ता साफ भइसकेको छ अवस्था छ साथीहरू। ल हेर्नुहोस्, हाम्रो दिनेश दाई पर कराउँदै हुनुहुन्छ, त्यहाँदेखि पल्लोपट्टि पनि हुनुहुन्छ श्रमदाताहरू। यसरी हामी धमाधम धमाधम आजको सोमबार चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा स्थलको आसपासको साफसफाइको कार्यक्रम भइरहेछ साथीहरू। ल यसरी हाम्रो खगेनजी, चन्द्र दाजु लगायतका रगुवा श्रमदाताहरू पनि देख्न सकिन्छ साथीहरू। आज चाहिँ यो ठुलो रुखको सिधा चाहिँ फाड्ने सल्लाह भएको छ, लगभग लगभग सक्ने लागेको छ यतातिर। ल यसरी भइरहेछ साथीहरू। चिन्डे डाँडाको मुनिपट्टि हामीले यत्रै फाडिसकेका छौँ। यो ठुलो रुखको सिधा चाहिँ आज गर्ने हाम्रो प्लान छ। यताको टिम यता पर पुगिसक्नु भएको छ भने त्यहाँदेखि यताको टिम चाहिँ फेरि यहाँ पर डाँडा कटिसक्नु भएको छ। यसरी चलिरहेको छ बृहत् बृहत् बृहत्। आज पनि सदा चाहिँ नियमित हाम्रो श्रमदान सोमबार चिन्डे डाँडा स्थित सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको आसपासमा साफसफाइको कार्यक्रम चलिरहेको छ साथीहरू। ल यसरी घुम्न आउने आगन्तुक नानीहरू पनि आउनुभएको छ। इटहरीबाट आउनुभएको अरे उहाँहरू। इटहरीबाट है नानीहरू तपाईँहरू
हजुर।
कस्तो लागिरहेछ त नि उता धरानको भ्यू चाहिँ यहाँदेखि?
बबाल रमाइलो, रिफ्रेस भयौँ हामी।
रमाइलो। ल
चिसो हावा, त्योभन्दा पनि बढी रमाइलो छ यहाँ।
ल अझै तपाईँले रमाइलो लिनै बाँकी छ। यहाँ माथि डाँडामा पुग्नुहोस् त। ल यसरी आगन्तुक पर्यटकहरूको कहिलेदेखि यिनीहरूको लागिरहेछ भने तपाईँको
हामी नै हेर्छौँ नि केमा आउँछ। हो नि, डराउनु भएको यो भिड देखेर।
साँच्ची हो बहिनी, पहिलोपटक हो पहाड? ल
केमा आउँछ हाम्रो?
यसरी फडानी भइरहेछ है साथीहरू। अनि साथी अब चाहिँ नि उभौली पनि अब आउनै लागेको छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो श्रमदाता साथीहरू चाहिँ अब श्रमदान आफ्टर श्रमदान चाहिँ यसरी रिफ्रेसमेन्टको कार्यक्रम हुन्छ यहाँ साकेला गीतमा। साकेला सिली सुरु गरिसक्नु भएको छ साथीहरू। ल यहाँ घुम्न आउने नानीहरू पनि साकेला नाच्नु थाल्छ।
नाम देखे बिना यो चिनायोले मन मेरो चिनायो।